वृक्षको हाँगो र झुकेको गाँस छ। आज म काहीँ कसैलाई जवाफ नदिकन त्यो एउटा नुवाकोटको सभापति, म नुवाकोटको दृष्टिकोणले फलेको वृक्षको हिसाबले मात्र बोल्छु, बाँकी काहीँ कसैको जवाब क्रिया र प्रतिक्रिया दिन तयार चाहन्न। अब जवाफ दिने हो भने यहाँ धेरै सुरुदेखि अन्तिमसम्मको जहाँ भुइँपछि जानुहुन्छ त्यहाँ जवाफै जवाफ दिनुपर्ने मात्रै बनाएर पार्टीमा एउटा एकता कायम गर्न खोज्दाखेरि जहिले पनि त्यो जुन किसिमले व्यवहार आउँछ त्यसले वास्तवमै हामीले खोजेको एकता कायम हुन सक्दैन। तर म त्यतातिर जान चाहन्न। आज किन मैले सभापतित्व गरेँ? हामीसँग कुनै पनि गाउँ स्तरको संरचना छैन। जिल्ला कार्य समितिले 12 ठाउँमा 12 जना प्रतिनिधि खटायो, 11 ठाउँमा पार्टीका पदाधिकारी सहित जिल्ला कमिटीका साथीहरू हुनुहुन्छ। विद्युत नगरपालिकामा सभापति नै बस्नुपर्छ, त्यहाँ अलि विद्युत सबै साथीहरूलाई समेट्नका लागि भन्ने साथीहरूको गुनासो भएपछि विद्युतमा म प्रतिनिधि बसेँ। र हामीले निर्णय पनि के गर्यौँ भने जो प्रतिनिधि छ त्यसले अहिले अध्यक्षता गर्ने, किनभने हामीसँग गाउँपालिका स्तरीय नगरपालिकाको संरचना नभएकोले त्यसकारण कुनै पदोन्नति र घटुवाको कुरो होइन, खालि अध्यक्षता 12 ठाउँमा प्रतिनिधिले गर्ने, जिल्लाबाट आउने प्रतिनिधिले गर्ने भन्ने हो। र स्वयं नगरपालिकाको सभापति यहाँ मन्तव्य व्यक्त गर्नु भएको छ, उहाँ यहीँ हुनुहुन्छ, कहीँ जानु भएको छैन, उहाँको पूर्ण रूपले सहमत छ यो अगाडि बढ्नका लागि। त्यसकारण यसलाई धेरै विवादका विषय होइन। तर आज हामीले खोजेको के हो भने विद्युतबाट काठमाडौँ आएर बस्ने 18 साथीहरू हुनुहुन्छ। हामी संसदीय चुनाव हुन्छ, स्थानीय चुनाव हुन्छ। हिजो स्थानीय चुनाव हुँदाखेरि यत्रो साथीहरूलाई भुइँबचीले मोबिलाइज गर्न सकेको भए विद्युत नगरपालिका नेपाली काँग्रेसले जित्थ्यो होला नि। आज उहाँ त्यो परिस्थिति निर्माण हुन सकेन। यो कार्य समिति बनाइसक्दा हामी विद्युतबाट काठमाडौँ आएर बसेका, विद्युतमा पनि घर जग्गा हुनुभएको, काठमाडौँ आएर कुनै व्यवसाय, नोकरी, उद्योग धन्दा गरेर बस्नुभएका साथीहरूलाई कमसेकम यहाँ एउटा जमघट गर्ने, एउटा उहाँहरू बिचको कार्य समिति बनाउने, त्यो कार्य समितिलाई विद्युत र काठमाडौँसँग पुलको काम गर्ने, सेतुको काम गर्ने र यो कार्य समितिले गरेका कामहरू विद्युत नगरपालिका, विद्युतबाट भएका कामहरू यो समितिलाई दुइटै, यहाँको अध्यक्ष पनि विद्युत नगर कार्य समितिको पदेन सह सदस्य, त्यहाँको विद्युत नगरपालिकाको सभापति पनि यहाँको पदेन अध्यक्ष सदस्य, यसरी दुईटाको बिचमा सेतुको काम गरोस् र यहाँ भएका साथीहरूलाई कसरी समन्वय गर्ने, कसरी एक्टिभ बनाउने, कसरी उहाँहरूलाई भोलि पार्टीलाई परेको सङ्कटका बेलामा जिल्लामा लैजाने, यो आजको हाम्रो नेपाली काँग्रेसको नुवाकोटले लिएको लक्ष्य हो। यहाँभित्र विधानमा के छ, नीतिमा के छ होइन, कहिलेकाहीँ सङ्गठन गर्दा विधानमा भएको विषयले पनि सङ्गठनलाई आघात पुग्छ भने त्यसलाई त्यो विधानमा भएको विषयलाई पछि धकेल्नुपर्छ। तर विधानमा कुनै चिज छैन, तर विधान यो भेलाले हामीलाई अहिलेसम्म आठौँ भेला हो, यति राम्रो साथीहरूको उत्साह उमङ्ग थपिएको छ। साथीहरूमा समितिमा बस्नका लागि सबै साथीहरूको इच्छा व्यक्त गर्नुभएको छ। हामी पार्टीलाई अझ सशक्त बनाउँछु भन्ने साथीहरूको सबैको समान धारणा बनेको छ। त्यसले पार्टीलाई नोक्सान भएको छैन। पार्टीलाई नोक्सान नभएको अवस्थामा हामीले काठमाडौँ नुवाकोट सम्पर्क समिति बनाउनु नै छ। त्यो सम्पर्क समिति बनाउनुभन्दा अगाडि हरेक बागडे गाउँपालिकाको सम्पर्क समिति बन्छ र काठमाडौँ नुवाकोटको सम्पर्क समिति त्यही पेरिफेरीभित्र बसेर आधार बनाएर हामी अगाडि बढ्छौँ। त्यसकारण म अहिले रामचन्द्र दाइले पनि बोल्नुभयो, अर्जुन दाइले पनि बोल्नुभयो, बाबुजीले पनि भन्नुभएको छ, हामी कहीँ कसैले पनि आफू ठुलो हुँ भन्ने दृष्टिकोणले नलिकन पार्टीलाई कसरी एक बनाएर लाने भन्ने विषयमा सबैले साझा चिन्ता व्यक्त गर्नु। म पनि त्यो साझा चिन्तामा उहाँहरूको भनाइलाई पूर्ण रूपले साथ दिन तयार छु, समर्थन गर्न तयार छु। पार्टी अहिले यस्तो सङ्कटको बेला छ, कम्युनिस्टहरूले हाम्रा साथीहरूलाई हरेक मुद्दा लगाउने, विभिन्न किसिमका मुद्दा लगाउने फसाउने काम हुन थालेको छ। यो विषयमा नेपाली काँग्रेस एक भएर नजाने हो भने हामी माथि कम्युनिस्टहरूले जहिले पनि प्रहार गर्न सक्छौँ। त्यसकारण म तपाईँहरूलाई विद्युत नगरपालिकाका यहाँ उपस्थित साथीहरूलाई पार्टीका नेताहरूलाई गाली गलौज गर्ने, सार्वजनिक गर्ने ठाउँमा गर्ने काम छाड्नु, किनभने तपाईँ आफ्नै आमको खरानी आफैले झार्दै हुनुहुन्छ भन्ने हो, आफ्नो नेतालाई गाली गर्दा। त्यसकारण म आग्रह गर्छु, अनुरोध गर्छु, म जिल्लाको सभापति भएको नाताले म कोही कसै साथीहरूले बोलेका कुराको जवाफ खोजिरहेको छैन, जवाफ दिन पनि खोजिरहेको छैन। अहिले कम्युनिस्टहरूको एकदलीय अधिनायकवादको विरुद्धमा लड्नु छ। त्यो बेलामा अहिले भर्खरै तपाईँ पार्टीको विधान निर्माण हुँदैछ, नियमावली बन्दैछ, नियमावलीका विषयमा हाम्रा केही विषयहरू सुझाव होला, त्यो आज हामीले राख्दा भोलि बन्ने नियमावलीमा त्यो समावेश होस्। गाउँपालिकासम्म मात्र होइन, नुवाकोटको बागमती अञ्चलको दृष्टिकोणले वडा तहसम्मको सम्पर्क समिति बनाउनु पर्छ। यसले सङ्गठनलाई अझ सशक्त बनाउँछ, सुदृढ बनाउँछ, अझ सङ्गठन बलियो हुन्छ भन्ने कुरामा नुवाकोट काँग्रेसको लक्ष्य छ। यसमा कसैले दुविधा लिनुपर्ने कोही विषय छैन। आज मुलुक एक वर्ष हुन लाग्यो, हामीले उठाउने आवाज अबको कार्यकर्ताको बिचमा निर्मला पन्त हत्याकाण्डका विषय छन्, जुन विषय वास्तवमा निर्मला पन्त हत्याकाण्ड षड्यन्त्रपूर्वक भएको छ। निर्मला पन्तलाई हत्या गर्दा यहाँका तत्कालीन बेलामा पनि कुरा उठेको हो, गृहमन्त्रीजीका छोरा कहाँ हुनुहुन्थ्यो, यो देशका उपराष्ट्रपतिका छोरा कहाँ हुनुहुन्थ्यो भन्ने प्रश्न उठेको छ। यसको जवाब यो राष्ट्रले दिनुपर्छ कि पर्दैन? आज सिंहदरबार र बालुवाटारमा निर्मला पन्तको हत्यारालाई लुकाउने काम भएको छ। यो विषय आजको हाम्रो आवश्यकता हो, हामीले उठाउने आवाज हो, यो हरेक काँग्रेसले उठाउनुपर्छ। आज भ्रष्टाचारको विषय, भ्रष्टाचारले यो देशमा पहिलोचोटि संस्थागत भ्रष्टाचार वडा तहदेखि सङ्घीय सरकारसम्मले संस्थागत भ्रष्टाचार बढेको छ। यो भ्रष्टाचारलाई अन्त्य नगर्ने हो भने यो देश समाप्त हुने दिशामा अघि बढिसक्यो। त्यसैले भ्रष्टाचारका विषय आजको हामीले उठाउने आवाज हो। वाइटपट्टि काण्डमा जुन विषयमा हाम्रो पार्टीको सभापतिको नाम आयो, स्वयं हाम्रो सभापतिले भन्नुभयो, उहाँले भन्नुभएको छ, आओ संसदमा बोलेर भन्नुभयो, कारवाही गर, वाइटपट्टि काण्डमा जो जो मुछिएको छ कारवाही गर भनेर स्वयं पार्टी सभापति शेरबहादुर देउवाले भनिसक्नुभयो। तर कारवाही गर्न यो सरकार तयार छैन, किनभने वाइटपट्टि काण्ड पनि उनीहरूकै मन्त्री तत्कालीन मृत्यु भएर गइसकेको मान्छेको विषयमा धेरै नबोलौँ, तर भ्रष्टाचार त्यहीबाट बढी भएको छ। यही कम्युनिस्टहरूले त्यो भ्रष्टाचार गरेका हुन् भन्ने विषयमा कहीँ कसैको दुविधा छ जस्तो लाग्दैन। बुढी गण्डकीमा त्यत्रो ठुलो अनियमित ढङ्गले सम्झौता भयो, यति कि 20औं अरबमा अनियमितता भएको छ। यो बुढी गण्डकीमा भएको अनियमितता नेपाली काँग्रेसले नउठाउने, नेपाली काँग्रेस जस्तो पार्टी मौन बस्ने, यो विषयमा हाम्रा वक्ता साथीहरूले यो विषयलाई उचाइमा पुर्याउनको लागि म आग्रह गर्न चाहन्छु। अब हामीले हाम्रो बिचको तिक्ततालाई होइन, हामीले सरकारले गरेका गल्ती कमी कमजोरीलाई उठाउने आज हाम्रो साझा दायित्व हो। एनसिएल काण्डमा तपाईँ जुन एनसिएलको खोजीको केस छ, त्यही एनसिएलको खोजी काण्डमा 6 अरबमा एनसिएलको खोजीको काम सम्पन्न हुने चाइनिज कम्पनीले ठेक्का लिने, तर दूरसञ्चारको त्यही बराबरको एनसिएल बराबरको काम 18 अरबभन्दा बढी खर्च सम्झौता भएको छ बढीमा, अब 12 अरब खर्च अरबभन्दा बढी भ्रष्टाचार भएको छ। यो भ्रष्टाचारका विषयमा कुरा उठाउने कि नउठाउने? हिजो 35 किलो सुनको कुरा उठ्यो, 35 किलो सुनकोमा काण्डलाई कारवाही गर्छु भन्ने गृहमन्त्री उहाँले बोल्नुभयो सुन काण्डमा ठुला माछा पनि छन्। जब सुन काण्डमा ठुला माछाको नाम आयो, सुन काण्ड साम्य भएर हराएर गयो। आज त्यो सुन काण्डको भ्रष्टाचारी अहिलेका कम्युनिस्ट पार्टीहरू नेकपा माओवादीमा छ, कम्युनिस्टहरूमा छ, नेकपाका नेताहरू हुन्, तिनीहरूलाई हामीले खोजी गर्ने कि नगर्ने? बालुवाटार जग्गा काण्डमा, बालुवाटार जग्गाका विषयमा तपाईँले भर्खरै मात्रै धेरै अगाडि सुन्नुभयो, नेकपाका महासचिव विष्णु पौडेल जो नेकपाका महासचिव हुनुहुन्छ, उहाँको छोराको नाउँमा 8 आना जग्गा छ। त्यो 8 आना जग्गा कहाँबाट आयो? उनले भ्रष्टाचार नगरेको भए, मिलोमतो नगरेको भए, बालुवाटारको जग्गामा कम्युनिस्टहरू नमिलेको भए त्यो विष्णु पौडेलको छोराको नाउँमा 8 आना जग्गा आउँदैन। त्यसकारण हामीले उठाउने विषय यो हो। तर हामी जहिले पनि अल्मलेर आफै बिचमा किचलो, आफै बिचमा अनावश्यक यहाँ आउने साथीहरूलाई त कमसेकम ढुक्क बनाएर पार्टी एक छ भनेर सन्देश दिएर पठाउँ। हामी एक छौँ भन्ने नुवाकोटको सभापतिको हैसियतले मैले त महासमितिको बैठकमा पनि उठाएँ, सभापतिहरूको राष्ट्रिय भेलामा पनि उठाएँ। नुवाकोटको सभापतिले सभापति पद छाड्दा यो पार्टी मिल्छ भने तयार छु, मैले स्वयं सभापतिको अगाडि भनेर हिँडेको मान्छे। त्यसकारण म चारौँ पटक 18 वर्ष सभापति भएको मान्छे, मलाई अब यो 1.5-2 वर्ष म्याद नथपोस् भन्ने पक्षमा त म्याद थपिने परिस्थिति छ, अझै 2 वर्ष सभापति हुनुपर्ने परिस्थिति छ। किनभने नुवाकोटको साथीहरूको माया ममता सद्भाव मलाई दिएको जिम्मेवारी, म जुन दिनसम्म सभापति रहन्छु मलाई दिएको जिम्मेवारी इमान्दारीपूर्वक कम्युनिस्टहरूसँग लड्ने र नेपाली काँग्रेसको कार्यकर्तालाई बचाउने र दुःखको बेलामा सङ्कटको बेलामा बचाउने काम नुवाकोटको काँग्रेसले गर्छ। तपाईँहरू ढुक्क भएर बस्नु। जस्तो सुकै अप्ठ्यारोमा पनि नेपाली काँग्रेस नुवाकोट कार्यकर्तालाई संरक्षण गर्ने काममा पछि हटेको छैन र हट्दैन, अझै पनि हट्दैन। त्यसकारण आजको हाम्रो आवश्यकता त्यो हो। हामी हाम्रो आवश्यकतालाई बिर्सने, जहिले पनि कचाकुचु गरेर हिँड्यौँ भने यो पार्टीलाई कसरी सुदृढ बनाउन सकिन्छ, कसरी सशक्त बनाउन सकिन्छ। चुनावमा हामी सबै लड्यौँ, चुनाव हार्यौँ, चुनाव हारेर त कहाँ गएर रोदन गर्ने, हारिसक्यो। अब हामी चुनाव हारी रुँदै हिँडिरहने, सधैँ चुनावको घामको अन्धघातको कुरा कसलाई उठाउने? एक एक मान्छे थाहा छ नि त हामीलाई भोट नहालेर घात गर्ने मान्छे, तर हामीले कसैका विरुद्धमा केही आवाज उठाउँदैनौँ, किनभने यस्तै हो, चुनाव आयो सक्यो। त्यसकारण हामी सबैले चुनाव आयो सक्यो त सक्यो, हार्दा साथ वर्षौँ दिन दसौँ वर्ष त्यही हार गुहार गरेर बस्नु पनि हुन्न मलाई लाग्छ। म आग्रह गर्छु, किनभने चुनाव लड्ने मान्छेले यो पीडा हुन्छ, त पीडा भएर के गर्ने, भइसक्यो निर्णय आइसक्यो, आइसकेको निर्णयलाई सबैले स्वीकार्नुपर्छ। त्यसैले म हरेक साथीहरूलाई जो जो चुनाव वडा तहदेखि माथिसम्म लड्नुभयो, निर्वाचनको परिणाम आयो, त्यो निर्वाचनको परिणामबाट जे आयो हामी प्रजातन्त्रवादीको हैसियतले स्वीकार्छौँ, स्वीकार्नुपर्छ र यही आग्रह गर्न चाहन्छु। र यहाँ हामीलाई कम्युनिस्टहरूले कहिले समुद्री जहाजका नाउँमा समुद्री जहाजको अफिस खोलेर देखाउँछ, नाटक गर्छ, रेलमार्ग कहिले आउने हो, कति सय वर्षपछि आउने हो, समुद्री जहाज कहिले आउँछ, अत्तो पत्तो छैन। फेरि केपी शर्मा ओलीले हिजो भन्नुभएको थियो, 2 वर्षभित्रमा हरेक घरको किचेनमा ग्यास पाइप तोडिदिन्छु भन्ने केपी शर्मा ओली योभन्दा पहिला प्रधानमन्त्री हुँदा बोल्नुभयो, आज 2 वर्ष हुनु भयो उहाँ प्रधानमन्त्री भएको, कतिवटा घरमा किचेनमा ग्यास पाइप जोड्यो। जनतालाई सधैँ हावा र झुटको खेती गरेर जनता अल्मलिने बेला छैन। केपी ओलीकै भाषामा केपी ओली शर्मा ओलीले के बोल्नुभयो भने 10 वर्षमा 10,000 मेगावाट बत्ती हावाबाट निकाल्छौँ भनेर बोल्नु। त्यो हो भने 10 वर्षमा 10,000 निकाल्ने हो भने 5 वर्षमा 5,000 मेगावाट बत्ती निकाल्नु पर्यो। र अहिले 2 वर्ष भयो केपी शर्मा ओलीको कम्युनिस्ट सरकार कमसे कम 2,000 मेगावाट बत्ती निस्किसक्नु पर्थ्यो। खोइ कहाँ हावाबाट बत्ती निकाल्ने कुरो प्रारम्भ भयो। यी हावाबाट उडेर जाने सबै अभिव्यक्तिहरूले गर्दा जनतालाई जहिले झुटको खेती बाँड्ने काम भएको छ कम्युनिस्टहरूले। त्यसकारण आज हामी हरेकले कम्युनिस्टहरूको एकदलीय अधिनायकवादी सोच, सर्वसत्तावादी सोच, निरङ्कुश सोचका बारेमा एक हुनुपर्छ।